र तेज गतिको खेलले लाखौं दर्शकको मन जितिसक्नु भएको छ सफल विश्वकर्मा। सफल विश्वकर्मा नेपाली राष्ट्रिय पुरुष टिमका एउटा होनहार खेलाडी हुन्। अछाममा भेट भएको छ। अछाममा भर्खरै सम्पन्न तेस्रो अध्यक्ष कप अन्तरपालिका स्तरीय खुला पुरुष भलिबल प्रतियोगिता 2082 को उपाधि पनि सफल विश्वकर्माको टिमले जितेको छ, मेल्लेख गाउँपालिकाले जितेको छ। आज हामी सफल विश्वकर्मासँग छोटो संवाद गर्न गइरहेका छौँ। सबैलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद हजुरलाई।
सबैभन्दा पहिले हामी बधाई दिन चाहन्छौँ, अछाममा आएर तेस्रो अध्यक्ष कप अन्तरपालिका स्तरीय खुला पुरुष भलिबल प्रतियोगिता 2082 को उपाधि जित्नु भएको छ। तपाईँ र तपाईँको टिमलाई बधाई दिन चाहन्छौँ।
धन्यवाद, एकदम धेरै धेरै धन्यवाद हजुरलाई।
अछाममा चाहिँ पहिलो पटक हो, सुदूरपश्चिम चाहिँ कति पटक आएर खेल्नुभयो?
सुदूरपश्चिम त अब धेरै भन्दा पनि दुई पटक पहिला मुख्यमन्त्री कप भएको थियो धनगढीमा, अनि महेन्द्रनगरमा पनि भएको थियो यहाँभन्दा 2-3 वर्ष अगाडि। त्यति बेला दुईचोटि आएको थिएँ। यति माथि अब सुदूरपश्चिमको अलि टाढाकै जिल्लामा पर्छ नि त यो, यहाँ आएको फर्स्ट टाइम म हाम्रो गोकुल शाह दाई, मिलन शाह भाइ, अर्जुन दाईहरूले खबर गरेर मलाई यहाँ आउने मौका दिनुभयो। दाईहरूलाई धन्यवाद होइन, आएर रमाइलो पनि भयो।
तपाईँ यो मैदानमा खेल्दाखेरि चाहिँ कस्तो लाग्यो त? यहाँको समर्थकहरूको साथ सपोर्ट कस्तो पाउनुभयो? खेल चाहिँ के कारणले जित्यौँ जस्तो लाग्छ?
जित्नु त हाम्रो यहाँको भाइहरू छन् जो यहाँ मेल्लेख गाउँपालिका, उनीहरू धेरै राम्रो खेले हामीभन्दा नि। हामीले अब धेरै ठाउँमा खेलेर गइयो होइन, खेल्न गइयो, यसरी खेल्न हिँडिराखिन्छ, तर यहाँको भाइहरूले साथ सपोर्ट दिएर नै हामीले जित्यौँ नि त। त्यही भएर यहाँको लोकल प्लेयरहरूलाई प्रवर्धन अझै गर्नु यसरी नै, उनीहरू धेरै राम्रो खेलेका छन् र हामीले पनि राम्रै खेलेर जित्न सफल भयौँ हामी।
यहाँ आइसकेपछि चाहिँ सुदूरपश्चिममा भलिबलको क्रेज चाहिँ कतिको पाउनुभयो?
सुदूरपश्चिममा एकदम अब धनगढीमा चाहिँ कौलहरूभित्र भएको थियो र त्यति मान्छे देखिनु भएको थिएन। महेन्द्रनगरमा त्यस्तै थियो। अब यहाँ गाउँमा मान्छे हुन्छन् कि हुन्नन् त्यो चाहिँ हामी अब फर्स्ट टाइम आएको थाहा थिएन यति, बट यहाँ मान्छेहरू बसेर कहाँ कहाँ बसेर बस्ने ठाउँ नपाएर यसरी हेरेको देखेर एकदम हामी खेल्नलाई नै एकदम उत्साहित भएर खेल्यौँ। त्यो दर्शकहरूले नि धेरै फरक पार्छ खेलमा। अब यत्रो दर्शक यहाँ दुई तिनजना भए त अब खेलाडीलाई नि त्यस्तो हुँदैन नि त, यहाँ एकजनाले सर हान्दा अर्को चिच्याउनु भएको यता गर्दा यसो चिच्याउनु भएको होइन, त्यो दर्शकले नि धेरै फरक पार्छ। त्यसले धेरै हामीलाई साथ सपोर्ट दियो त्यो दर्शकहरूको चिच्याहरूले पनि।
अब हामी तपाईँको खेल जीवनको बारेमा थोरै कुराकानी गर्नेछौँ। मौकाले भेट भएको अवसरमा चाहिँ भलिबलमा लाग्नुपर्छ भने चाहिँ के कुराले चाहिँ तपाईँलाई यहाँ चाहिँ तानेको हो?
अब त्यस्तो भन्दा नि अब पहिला त त्यति खेलिन्थेन, अनि पछि अलिअलि खेल्न सुरु गरेर गर्दा हाम्रो गाउँतिर घरतिर अलिअलि दाइहरू हुनुहुन्थ्यो, दाइहरूसँग पछि पछि लागेर हिँड्ने गर्दा खेल्न सिकियो। त्यसपछि हाम्रो रेफ्री दाइहरूले चाहिँ ट्रेनिङबाट बस तिम्रो राम्रो हुन्छ भन्ने कुरा गरिसकेपछि हो भन्ने सोचियो अब केटकेटीमा। अनि त्यसपछि ट्रेनिङ बस्यो। त्यसपछि अब म एकदम छिटो ऊ भएको खेलाडी हो क्या, म खेल्न सुरु गरेको धेरै भएको छैन, बट छिटै समयमा म धेरै खेल खेलिसकेको मान्छे। अनि त्यो कारणले गर्दा ट्रेनिङ बसियो। त्यसपछि पहिला रमेश केसी दाई हुनुहुन्छ गण्डकी प्रदेश कोच, उहाँसँग ट्रेनिङ बस्यो, अनि जावलाखेल बस्यो। त्यसपछि अनि कास्की जिल्ला गण्डकी प्रदेश हुँदै अनि अहिले नेपाल पुलिस क्लब नेपालको राष्ट्रिय टिमसम्म।
कास्कीबाट नेपाली राष्ट्रिय पुरुषको टिमसम्म पुग्नका लागि चाहिँ कतिको दुःख गर्नु पर्यो?
दुःख त अब दुःख नगरी केही पनि पाइँदैन, जति दुःख गरे त्यसको फल त्यति मिठो पाइन्छ भन्ने उखान छ पहिल्यैदेखि त। अब त्यो दुःख त अभियसली गर्नु पऱ्यो सबैले। पहिला कास्कीमा जिल्ला एउटा जिल्लाबाट खेल्थेँ भने त्यहाँबाट दुःखै गरेर अनि एउटा सिङ्गो राष्ट्रबाट खेल्न पाएँ। र दुःख त सबैले अभियसली जो पनि म माथि गएर यस्तो हुन्छु हुनु, जो सबैले दुःख गर्नै पर्ने हुन्छ। दुःख गरियो मैले नि, अब कसरी भनौँ दुःख कसरी कति गरेँ भने तर गर्न चाहिँ गरियो।
अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता खेल्दाखेरि चाहिँ नेपाली खेलाडीहरूको कहाँनिर चाहिँ कमी कमजोरी भयो जस्तो लाग्छ? कमी कमजोरी चाहिँ के देख्नुहुन्छ?
कमी कमजोरी भन्दा नि अब अहिले चाहिँ खासै नेपालले चाहिँ प्रतिनिधित्व गरेर कुनै खेलमा सहभागी भएको छैन। अब पहिला खेल्दाखेरि अब यहाँभन्दा अगाडिको गेम श्रीलङ्कामा भएको थियो, हामीले लास्ट टाइम खेल्दाखेरि त्यहाँको गेम चाहिँ एकदम राम्रो भएको थियो, धेरै दुई तिनवटा टिमलाई बिट गरेर हामी सेमी फाइनलसम्म पुगेको थियौँ। अब पछि यसरी नै ट्रेनिङ गरेर यसरी अब सबै गेम जुन ठाउँमा पनि गेम यसरी नै भयो भने त्यहाँको खेलाडी पनि राम्रो भएर नेसनल टिममा आउन सक्छ। त्यो झन् हामीभन्दा झन् राम्रो भयो भने त झन् नेसनल टिम नै राम्रो भयो नि त। यसरी नै जुन ठाउँमा पनि गेम खेलाउने, खेलाडीहरूलाई ट्रेनिङ गराउने गरेर सबैलाई साथ सहयोग गर्ने, सबैले अब जो जो पनि हुन्छ दर्शकहरूले पनि साथ सहयोग गर्न सक्नुहुन्छ नि त। सबैले त्यसो गऱ्यो भने चाहिँ राम्रो राम्रो खेलाडी निस्किनुहुन्छ र नेसनल टिम पनि राम्रो हुन्छ। त्यसरी नै हो नेसनल टिम नि बन्ने।
नेपाली अहिलेको जुन टिम छ, नेपाली राष्ट्रिय पुरुष भलिबल टिम छ, यसको बलियो पक्ष चाहिँ के हो, सुधार गर्नुपर्ने पक्ष चाहिँ के हो?
हजुर, अहिले त अब हाम्रो नेसनल टिमको अधिकांश साथीहरू दाईहरू है सबै विदेश भएको छ। अब पछि अब अहिले अब 1-2 महिनापछि बङ्गलादेशमा गेम हुँदैछ, त्यसपछि थाहा हुन्छ नेसनल टिम को को पर्छ के गर्छ भनेर, त्यसपछि थाहा हुन्छ अब कसको बलियो पक्ष। अब अहिले त नेसनल टिमको सबैजना बाहिर गएको कारणले गर्दा दुई तिनजना छौँ हामी यहाँ, त्यसले गर्दा चाहिँ त्यो भन्न मिलेन कि अब यसपछि फर्म हुन्छ एउटा टिम राम्रै हुन्छ जे होस्, अनि त्यसपछि त्यो टिम फर्म भइसकेपछि थाहा हुन्छ त्यसको बलियो पक्ष र कमजोरी पक्ष।
नेपालको भलिबल जति घरेलु क्षेत्रमा चाहिँ चर्चित छ त्यति हामी इन्टरनेसनल रूपमा चाहिँ अझै थुप्रै प्रतियोगितामा सहभागी बन्न सकेका छैनौँ होइन, गोल्ड मेडल ल्याउन सकेको अवस्था छैन।
हजुर हजुर हजुर।
के भयो भने चाहिँ हामी चाहिँ इन्टरनेसनल रूपमा पनि अझै राम्रो एक्सपोजर हुन सक्छ जस्तो लाग्छ। तपाईँको सुझाव चाहिँ के छ?
खेलाडीलाई अब हाम्रो जति पनि हाम्रो विदेशी भाषा दाजुभाइहरू उनीहरूलाई यहीँ राम्रो व्यवस्था हुन्छ भन्ने सोच भएको भए त विदेशी हुन्थेन नि त। त्यही यहाँ राम्रो व्यवस्था भयो भने चाहिँ कोही पनि मान्छे म खेलेरै मेरो जीविकोपार्जन गर्न सक्छु भनेर सोच्यो भने राम्रो खेल्न सक्छ कि अब म यति वर्षमा खेल्छु यसपछि विदेश जान्छु भनेर सोच्यो भने त्यो गेम पनि अलि हुन्छ। त्यो सबैले सरकारलेदेखि सबैले ध्यान आकर्षण गरेर चाहिँ खेलाडीलाई राम्रो व्यवस्था गर्यो भने चाहिँ कोही पनि विदेशी हुन्न, खेलाडीहरू सबै राम्रो तरिकाले खेल्नुहुन्छ। त्यसपछि चाहिँ खेलको विकास र टिमको पनि राम्रो फर्ममा परिवर्तन हुन्छ।
एउटा खेलाडीलाई अनुशासन र डाइटिङको कुरा होइन, तालिमको कुरा कतिको महत्त्वपूर्ण छ?
हजुर,
तपाईँको तालिका चाहिँ कस्तो रहन्छ आफू फिटनेस हुन र यो खेलप्रति अझै राम्रोसँग चाहिँ होइन डेडिकेट भएर लाग्न चाहिँ कतिको तपाईँको तालिका चाहिँ के रहन्छ अनि अनुशासन र डेडिकेट चाहिँ कतिको आवश्यक छ खेलाडीलाई?
खेलाडी भइसकेपछि अनुशासन एकदम महत्त्वपूर्ण हुन्छ। जहाँ पनि जो पनि मान्छेले अब दर्शकहरूले हेरिरहेको हुनुहुन्छ यो मान्छे त राम्रो छैन भन्यो भने त त्यो आफ्नै मनोबल कम हुन्छ नि। अनुशासन छ भने राम्रो नखेल्दा पनि यो मान्छे त राम्रो थियो के भएर राम्रो खेलेन भन्यो भने त ओहो म यस्तो रहेछु भन्ने आफूलाई पनि फिल हुन्छ। अनुशासन एकदम राम्रो छ, त्यस कारणले एकदम आवश्यक छ। डाइटिङ पनि एकदम आवश्यक। अब डाइटिङ हामीले अब गलत केही अब त्यस्तो गऱ्यौँ भने आफू फिट भइँदैन, फिट नभएपछि खेल्न सकिँदैन। डाइटिङको एकदम आवश्यकता छ। र अनि त्यसपछि आफूले केही गर्छु भनेर लाग्ने हो भने त्यो मान्छे राम्रो हुने हो जहिले पनि। आफू चाहिँ म यसै खेल्ने हो, टाइम पास हो भनेर लाग्यो भने कोही पनि हुँदैन नि त। त्यही भएर आफू म यहाँ यो ठाउँसम्म पुग्छु भनेर मिहिनेत गऱ्यो भने माथि पुग्ने हो मान्छे।
एउटा खेलाडीलाई सबैभन्दा बढी सपोर्ट चाहिँ कसको आवश्यक हुन्छ? तपाईँले चाहिँ कसको सपोर्ट पाउनु भएको थियो?
सपोर्ट आवश्यक चाहिँ फ्यामिलीको हुन्छ पहिला। अब फ्यामिलीले नखेल त भनेर अनि बन्देज लगाइदियो भने त त्यो लुकेर खेल्न जाला एक दुई ठाउँमा, फेरि बन्देज लगायो त्यो हुन्न नि त। फ्यामिलीको सपोर्ट चाहिँ एकदम चाहिन्छ। त्यसपछि अरू अब दर्शकदेखि लिएर अरू अब राम्रो राम्रो ठाउँमा को को हुनुहुन्छ, अब आफ्नो दाजुभाइ चिनेको खेलाडीहरू हुनुहुन्छ, सबैले सपोर्ट गर्यो भने त्यो मान्छे माथि पुग्छ।
अन्त्यमा तपाईँको होइन शक्तिशाली स्पाइक र तेज गतिको जुन तपाईँको खेल छ कोर्टभित्र देख्न पाउँछौँ, त्यही कारणले आज तपाईँले लाखौँ दर्शकको मन जित्न सक्नुभएको छ सफलजी होइन।
हजुर
नाम जस्तै तपाईँको खेल पनि सफल भएको छ। तपाईँले नेपाली राष्ट्रिय पुरुष भलिबलमा ठुलो योगदान दिनुभएको छ।
हजुर।
तपाईँका समर्थक, तपाईँलाई माया गर्ने, तपाईँ जस्तै बन्न चाहने जुनियर भाइहरूलाई अन्त्यमा तपाईँको सुझाव चाहिँ के छ?
अब जो पनि खेलाडी बन्न चाहनुहुन्छ उहाँको परिवारले पनि बुझिदिनुहोस् कि खेलेर केही हुन्न भन्ने जुन परिस्थिति थियो पहिलाको त्यो चाहिँ अहिले अलि हट्दै गएको छ। मान्छेले खेलेर पनि यहाँ धेरै कुरा गरिरहेको छन्। हाम्रो इम राणा दाई हुनुहुन्छ, अहिले डी दाई खेल्दै हुनुहुन्छ, अनि हाम्रो कुलबहादुर थापा दाई हुनुहुन्थ्यो। दाईहरू 38-39 वर्षमै खेलेर अहिले सेटल हुन्छ, वेल सेटल। त्यो खेलेर केही हुन्न भन्ने एउटा सोच चाहिँ बदल्नुपर्छ मान्छेले। अब जो पनि बन्न चाहनुहुन्छ उनीहरूले परिवारलाई सम्झाउने, परिवारले पनि बुझिदिने, त्यसरी गर्नु र सबैले साथ सपोर्ट गरिदिनु यसरी नै भलिबललाई।
अझ हामी कहिलेसम्म चाहिँ नेपाली राष्ट्रिय पुरुष टिममा चाहिँ खेलेको देख्न पाउँछौँ? कहिलेसम्म हामी तपाईँको खेल देख्न पाउँछौँ अन्त्यमा?
त्यो त अब कुरो खेलको कुरो नि भयो। मभन्दा राम्रो आयो भने त म अब भर्खर स्टार्ट गर्दैछु, अहिले केही समय त म खेलिहाल्छु। अब मभन्दा राम्रो आयो अब अथवा मलाई केही अब खेलको दौरानमा जे नि हुनसक्छ, केही भयो भने हो, नत्र म खेलिरहेकै हुनेछु।
हुन्छ, हामीसँग संवाद गरिदिनु भयो, हामी यहाँलाई धन्यवाद दिन चाहन्छौँ। अनि त्यो सँगसँगै तपाईँको खेल यात्रा जीवन अझै माथि बढोस्, उचाइमा पुगोस्, तपाईँलाई हामी शुभकामना दिन चाहन्छौँ।
हस्, धन्यवाद हजुरलाई।